तपाईँको नाम के?
बालकुमारी।
बालकुमारी के?
तिमल सिन्हा।
बालकुमारी तिमल सिन्हा है।
हजुर, 8 नम्बर।
तपाईँको श्रीमानको नाम के?
विष्णु प्रसाद।
विष्णुप्रसाद तिमल सिन्हा।
हजुर।
बिहा गरे कति साल हो?
बिहे गरेर त बिर्सी नानी, म साल जान्दिनँ।
मागेर बिहा गरे कि लभ गरेर बिहा गरे?
हाम्रो त मागेर।
कहाँ घर तपाईँको गाउँमा?
मेरो गाउँमा प्युठार।
प्युटार भने कहाँ?
प्युठार भने भट्याडा उतापट्टि।
भैडाँडा उतापट्टि।
हजुर।
यहाँ सरे कति भयो?
यहाँ सहर यहाँ आएको 2, 3, 4 वर्ष भयो।
यो घाँस कहाँबाट काटेर ल्यायो?
यो घाँस उहीँ चोबाराबाट।
चोबारबाट?
अँ, सित्तैमा हो।
सित्तैमा हो? किन ल्यायो घाँस, कसले खान्छ र?
बस्तुले।
बस्तु के के छन् बस्तु तपाईँको?
बस्तु 10 20वटा छन्।
20वटा छन्?
छन्।
के के बस्तु छन् भन्नु त?
गाई भैँसी छन्।
आफ्नै हो सबै?
सबै आफ्नै हो, फार्म खोले।
अनि ए आफ्नो फर्म खोले?
हजुर हजुर।
अनि ऋण दिन्छ नि सरकारले फर्म खोल्ने?
खोइ अब उहाँमा त ऋण दिन्थ्यो, यहाँ आएपछि त अर्का उसमा दिँदैन कि यहाँ।
अर्का जग्गामा? ए यहाँ तपाईँको जग्गा छैन यहाँ?
यहाँ हाम्रो छैन।
ए अर्का जग्गामा
हाम्रो चाहिँ उहाँ फार्म खोले दिन्छ कि प्युठारमा चाहिँ।
एउटा दिन्छ, यहाँ चाहिँ दिँदो रहेछ।
दिँदैन।
अनि यहाँ ऋण दिनेले पनि आधी कमिसन खाएर आधी मात्र दिन्छ अरे त।
त्यही त
तपाईँलाई त्यसो भन्न आएन?
हो, केही पनि भन्दैन।
के पनि भन्दैन?
अँ।
ए यो यति घाँसले चाहिँ कति बस्तुले पुग्छ?
यति घाँसले चाहिँ अब भनौँ न, अब दिउँसो चर्छन्, बेलुका लान पुग्छ।
बेलुका हाल्न पुग्छ।
हजुर।
दुध दिने पनि छन्?
छन्।
कतिवटा दुध दिने छन्?
10वटा छन्।
10वटा दुध दिन्छन्। दुध कति आउँछ दिनमा?
दुध अब कोहीको घटी आउँछ, कोहीको बढी आउँछ कि नानी।
कति यहाँ बेचेर कति पैसा आउँछ दुध बेचेर?
खोइ कति पैसा छोरो जान्छ।
छोरो जान्छ?
हजुर।
छोरो बिहे भयो?
ए नाति जन्मिसक्यो।
नाति जन्मिसक्यो?
जेठो अहिले नाति नातिना 4वटा।
कतिजना नाति नातिना अहिले तपाईँको? नाति नातिना चारवटाको।
हजुर।
चारवटा नाति नातिना छोरा बुहारी हुँदा नि हजुरआमाले यस्तो भारी बोक्नुपर्छ त?
के अन्त अब उनीहरूको काम उनीहरू गर्छन्, पढ्छन्, डोजर चलाउँछन् कोही।
ए है। अनि यो 12 छोरा 13 नाति बुढा धोकर काँधैमाथि भने जस्तो भएन यो है?
भयो भयो। हजुर।
भनेपछि अब तपाईँको भोलि पर्सिको इच्छा के छ? अब के गर्न पाए हुन्थ्यो, के बन्न पाए हुन्थ्यो भन्ने छ
अब बन्नु पाए त अब यो जन्ममा त गइगयो नि, आँखा देख्ने नानी नारायण शिव भन्नु पाए त पढ्नु पाएको भए, लेख्नु पाएको भए, जारी खानु पाएको भए।
है?
हजुर। अब सानोमा हाम्रो त 5 वर्ष बिहे गरेर पठाउने, कुन घर कुन माइती कुन बिहे घर कुन के हाम्रो पाला थाहा भएन।
कति वर्षमा बिहा गर्नुभयो अरे तपाईँ?
हाम्रो 12 वर्ष लागेको थिएँ, 12 वर्ष।
12 वर्षमा बिहा गर्नुभयो।
हजुर हजुर।
तपाईँको छोराको चाहिँ कति वर्षमा बिहा गर्नुभयो?
हाम्रो छोराको चाहिँ एउटाको चाहिँ 20-21 वर्ष, एउटाको चाहिँ 15, 17, 18 वर्ष।
कतिवटा छोरा छन्?
दुई भाइ छोरा छोरी चाहिँ तिनटीमा चाहिँ दुईटी बिते।
दुईटी बिते, एउटी बाँकी छ।
हजुर। एउटी बाँकी छ।
बिहे हो?
बिहे गर्ने बेला चाहिँ भएको छ, पढ्दैछ, डिग्री पढ्दै, एउटी गाडीमा पर गई, एउटी 3 वर्ष भएर गई।
ए मेरो नि बिहे गर्ने बेला भएको थियो, के मलाई ज्वाइँ बनाउने हो त?
भइहाल्छ नि।
हुन्छ है।
हजुर।
तपाईँ घर आयो हुन्छ माग्नलाई?
भइहाल्छ नि, छोरीको राजी खुसी हुनु पऱ्यो।
छोरीको फेरि लभ परे बोयफ्रेन्ड होला,
छैन छैन, त्यस्तो भन्नु त पापै लाग्छ।
पापै लाग्छ है।
न शिव छैन।
अहिले त लभ गर्ने जमाना छ नि आमै है।
हो हजुर हजुर, हो त्यो हो, त्यस्तो हो है, म फट्टा कुरो गर्दिनँ, भित्रबाट बाहिर हामीले नभनिकन ऊ एउटी हो है।
तपाईँलाई यो भारी बोकेर गफ गर्दा थके लाग्यो होला।
हजुर, अब छैन।
कि बोकेर लग्ने अलिक पर्छ नि भारी है।
पर्दैन बा, पर्दैन, नारायण पर्दैन। ल फोटो।
के नाम रे तपाईँको?
बालकुमारी।
ल बालकुमारी तिमल सिन्हा है।
हजुर।
ल तपाईँको श्रीमानलाई छोराछोरी सबैलाई हाम्रो नमस्कार छ, हामीले सम्झिएको छ भनिदिनु है। ल दुध खान तपाईँ घर आउँछु एक दिन।
हस् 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 हस्, ल आउनु है त।
ल ल ल हस् हस् ल ल ल
ल ल, यहीँ पर हो। ल ढाँटे होइन नि फेरि।
साँच्चै हो।
ल आउनु है, ऊ यहीँ पर हो।
ल ल बालकुमारी भनेर हामी सम्झेर नाम लिएर आउँछ है तपाईँ घर।
हस् हस् हस्, ल आउनु। ए अहिले गयो भने दिन्छु
अहिले त आएनौँ, अहिले त नआउने।
बाबु। ल आउनु है, झुक्क्याउनु होइन नि।
ल ल ल ल ल ल
यहीँ पर हो, यहीँ पर।
हस् हस्
मन्दिरभन्दा मुनिपट्टि आउनु त्यसै, तल्लो बाटो होइन माथिल्लो बाटो।
ल ल ल।